झन्डै ढाँट, मेरो त ढाँट फर्काउने विचार रहेछ नि त बहिनीको।
आहा, ल यस्तो छ है त। ल
पर अनि अरू होइन नि, यहाँनिर देखाउने हुँदाखेरि भरे आफ्नो चाहिँ फेरि कति खर्च हुन्छ थाहा छैन।
60 वर्षको अरे उहाँ त, अब के भन्नु छ र? 60 वर्ष भन्दै उहाँ चाहिँ।
होइन त दाइ कति जानुहुन्छ? आउनु न यता दाइ।
एउटा दुःख गर्दैछु एउटा बनाउला धेरै एलाई हो तोरीको तेलाई।
ल सम्पूर्ण मित्रहरूलाई नमस्कार, म राज लिम्बू। आज फेरि एकपल्ट तपाईँहरू सामु उपस्थित भइसकेको छु। यो श्रम संस्कृति पार्कको, विशेष गरी जेष्ठ नागरिक पार्कमा दैनिक श्रमदान भइरहेको छ र यहाँको अपडेट दिने क्रममा आज पनि यो जेष्ठ नागरिक पार्कतर्फ आइसकेको छु। के नयाँ हिजोदेखि लगभग 24 घन्टामा के नयाँ परिवर्तनहरू हुँदैछ भयो भनेर तपाईँहरूलाई जानकारी दिइ नै रहेको छु। र यहाँ तल देख्न सक्नुहुनेछ यो तल्लोपट्टिको वेदर यस्तो गजबको छ, यस्तो राम्रो। र पछिल्लो समय यो श्रम संस्कृति पार्कको जेष्ठ नागरिक पार्कमा यसरी प्रत्येक दिन जसो श्रमदान भइरहेको छ। यता ढलाइ पनि गरिसक्नु भएको छ। हिजो ढलाइ गर्दै हुनुहुन्थ्यो, आज पुरै सम्पन्न। अब यो रेलिङ चाहिँ ठिक्क तलसम्म बस्नेछ। पक्कै पनि गजबको पार्क बनिँदैछ। यो ठाउँको भिडियो हजुरहरू सामु, तपाईँहरू सामु प्रस्तुत गर्ने मौका मिलेको छ, एकदमै खुसी लाग्छ। र श्रमदाताहरूको उपस्थिति देखिरहेछौँ। निकै भिडभाड, निकै चहलपहल सुरु भइसकेको अवस्था छ। यहाँनिर कोही फुल भिजाउँदै हुनुहुन्छ, कोही पानी बोकिरहनु भएको छ। यस्तो छ यहाँको अवस्था। यता ढुङ्गा यस्तो छ। यता त रमाइलो हुँदै रहेछ, गीत गाउँदै रमाइलो गर्दै श्रमदान गरिरहनु भएको छ यो पार्कमा। यतापट्टि बाटो निर्माण, बाटो बनाउँदै हुनुहुन्छ। यता ढुङ्गा बिछाएर यता बाटो, साह्रै रमाइलो छ श्रम संस्कृति पार्कको यो जेष्ठ नागरिक पार्क बनिँदैछ। यो हट पनि कस्तो गजबको यो कलर गरेर यस्तो बनिएको छ। होइन यो के अरे खम्बा गाड्नु भएको छ त हौ। ए टेकुवा त गतिलो पो रहेछ। यहाँ के ढलाइ हो?
हजुर
ए म त यो यत्रो खतरा खम्बा गाडिदिनु भएछ जस्तो लागेको थियो। झर्ना ल यस्तो गजबको बनाउनु भएको छ।
भारी बोकेको बेला चाहिँ नगीत गाउँ।
अनि सुनि न, अनि यता दिदीहरूले गीत गाएको गाएकै थियो, सुन्न गएको थियो। टोपी माथिर राखिरहेको छु पर।
तपाईँ पनि गाइदिनु न गीत अनि। ल त गाउनु त एउटा
मलाई त आउँदैन, यता दिदीलाई आउँछ। मलाई त आउँदैन नि।
गाइदिनु गाइदिनु, के छ र,
अनि
हानिदिनु हानिदिनु गीत एउटा।
अनि टोपो लिएर आउनु पर्दैन त।
यता त यहीँ खतरा इङ्ग्लिस बोल्ने मान्छे होइन तपाईँ?
होइन, म त
होइन?
मिस्टेक परे जस्तो छ।
ए मिस्टेक परेछ, ल सरी। अस्ति एकजना खतरा इङ्ग्लिस बोल्ने हुनुहुन्थ्यो।
एउटा पनि आएन अरे,
लु न, अब कस्तो गीत गाउने गाउने आज त जुहारी।
एउटा पनि आएन अरे। फेरि गाउन अरे। अन्त सुरु छ एउटा।
मिलाएपछि छोडिदिनु
ए देवी देउता गर्दैछौँ दुःख, गोलघर भो एउटा, गोलघर भो एउटा, दुःख गर्दैछौँ गोलघर भो एउटा।
10 मिनट ब्रेक अनि त्यस पछाडि सक्ने।
बनाउला धेरै। एलाई हो तोरीको तेलाई गर्दै जाउँ दुःख, बनाउला धेरै, बनाउला धेरै, गर्दै जाउँ दुःख, बनाउला धेरै। लामो त अलि हुँदैन होला हौ।
भएको होइन, अनि गाइराख्छ त फेरि काम।
भरे फेरि उता गाली खाइन्छ क्या। ल मिली मिली है।
नमस्ते।
अब घरिघरि एक गीत गाउन हामी पाँचमा अहिले
ल
अब भन्छन् नि गाई कटे कटे म बुढो होइन दाँत मात्रै थोते
बिरेको।
एलाई
भन्छन्।
बाटो छोडिदिनु है बाटो।
गाई कोटे कोटे म बुढो होइन, दाँत मात्रै थोते।
गाई कोटे कोटे म दाँत मात्रै थोते। ल दाँत पनि एउटा दाँत छैन यहाँ।
एक ठाउँ मात्रै रहेछ।
मेरो हो नि त।
दर्शकहरू यसरी उमङ्ग हौसलाका साथमा रमाइलो गरिराख्दाखेरि जेष्ठ नागरिक पार्कभित्र हाम्रा दिदीबहिनीहरू उत्साहित देखिन्छ, रमाइलो गरिराख्नु।
ल यता तल चाहिँ यो मेन प्याराफ्युट, यहाँनिर चाहिँ खुल्ला स्टेज काम भइरहेछ। यतापट्टि बेल्चा गैँती बोकोमा यसरी काम भइरहेको छ। पक्कै पनि यो ठाउँ जेष्ठ नागरिक पार्क गजबको बनिँदैछ, बनाउँदै हुनुहुन्छ, निर्माण गर्दै हुनुहुन्छ। यसरी गीत गाउँदै रमाइलो गर्दै यो ठाउँमा प्रत्येक दिन जस्तो श्रमदान भइरहेको छ। श्रममा खटिरहनु भएको छ हाम्रो दाजुभाइ तथा दिदीबहिनीहरू। रिष्ट टाइम पो भएछ त नि। ए कहाँ भाग्नुभएको तपाईँ?
आवर धरान आउने बित्तिकै कस्तो रेस्ट टाइम भएको त हौ।
त्यही त भनेको, अचम्म हेर्नु न।
अलिक छिटो आउनु पर्दैन त।
ओ बिर्ख दाई आती हो।
बल्ल आयो त्यो त अब।
ओइ सुशीली बहिनी
एलाई हो धानैको मुरी नाम सोध्छौ भने हे दीपकको बुढी।
होइन मामा, एकछिन 15 मिनट ब्रेक।
यहाँ आऊ, बेरेक बस, बेरेक यहाँ आऊ।
बिरेक भयो। ल आउनु दाजु छिटो।
ल आउनु ल, गीत निकाल नानी, मराल आउनु केही पनि छैन, निकाल।
कता जानु? क्या बुढा सोधेको पर।
बस यहाँ। ल आऊ।
ल थाल्न थाल्न,
हामी
ब्रेक टाइम ल।
बिरेक बिरेक बिरेक। ए यहाँ बस नानी। के त्यतै भन्नु
लु थाल्नु त दाजु।
ए के जुहारी नै हानिदिने हो?
जुवाडी नै अहिले आउँदिनँ भनेर हुन्छ राईको छोरा भएर।
बिचरा मेरो भतिजो दाइलाई त एक दुई के नभन नि, मेरो त आफ्नै गाउँ।
हिँड्दैछ घोडा सक्दिन नभन राईको छोरा, राईको छोरा सक्दिन नभन राईको छोरा।
सपैन दाइको छोरा छोरा
ल भन्नु न एउटा, भन्नु नि एउटा।
बिचरा त्यसरी नपेल्न है मेरो दाजुलाई।
अलि अघि मलाई कति भनेको छ नि।
ए
एलाई गाईको चरणमा भेटीमै ए दाजु यतै धरानमा,
जेठै भई आएसो
ल उता पर बोलाउनु भयो सबै
यतै धरानमा भेट्यौँ है ए दाजु यत्रो चरणमा भन्नु न।
भन्नु न, श्रमदानमा भन्नु न।
हजुर हजुर,
गाईको चरणमा भेट भयो, हामी श्रमदानमा भन्नु न।
ए श्रमदानैमा त पनि भन्छु, सिकाउनु मात्रै पर्यो टुक्का दिनु।
टुक्का मात्रै दिनु पर्यो।
यसो भए गेट सरर आउनु है ए साथी औँला सरम भेट, औँला सरम भेट सरर आउनु है ए साथी औँला सरम भेट।
हामी चाहिँ टोपी एउटै मिल्ने रहेछ है तपाईँको मेरो त। आहा, यस्तो छ है त।
युकेबाट आएको पो त, युकेबाट।
ए युकेबाट स्पोन्सर नि, ठिकै छ। मेरो त नेपाली नै है, म made in Nepal.
water proof, पानी पर्दा पनि अलिअलि पानीले भिज्दैन।
Wow, it's great.
दामी छ।
तपाईँको क्यामेरा बलिरहेछ।
म त दुईवटा
ल है त, यसरी श्रमदान हुँदैछ। रेस्ट टाइम पनि सिद्धिएछ, डोको बोकेर उठिसक्नु भएको छ श्रमदाताज्यूहरू।
फोटो खिचेको हो।
दैनिक श्रमदान भइरहेको अवस्था यो ठाउँमा। डोको बोकेर ल डोको टिमहरू चाहिँ लाग्नुभयो यता।
यताबाट जान्छु। भरे बित्थामा हिलोमा गाडी छैन।
अन्त नि गाह्रो पो छ त फेरि उहाँको पन्जा झऱ्यो।
कसको पञ्च झऱ्यो?
श्रमदान विशेष गरी यो ज्येष्ठ नागरिक पार्कमा यसरी विभिन्न कार्यहरू भइरहेछ। बाटो निर्माण उतापट्टि आफू आफ्नै काम गरिरहनु भएको छ आफै आफै यो ठाउँमा। यतापट्टि यो त हाइट पो उठ्ने रहेछ नि, वरिपरि बार्ने हो यो।
होइन, यो बस्ने ठाउँ हो, यो बेन्च हो, यो Concrete bench.
ए बेन्च हो यही। ल खतरा
म त फेरि लुक्स छ है, एभ्रिडे चेन्जिङ लुक्स यार our Dharan.
खतरा। अच्छा त्यो मलाई त
अनलाइन मिडियाकै छ जे छ होइन।
यस्तो हुन्छ होला हौ रोहित सर, मान्छेले कति नकल गरेको भन्छ होला होइन?
हजुर,
जस्ट ठिक छ।
त्यसपछि
तर यो चस्मा मैले किने होइन, दिनै चेन्ज गर्दै लाउने चाहिँ हो। तर यो भेटिएको यो श्रम के भन्छ, श्रम संस्कृति पार्कमा घुम्नु आउँदा उहाँहरूले छोडेर जानुहुन्छ, त्यही कलेक्सन गरेर चाहिँ यहाँ राखेको हुन्छ। यदि उहाँहरू धनीहरू आउनुभयो भने लानु सक्नुहुनेछ त्यसरी।
जल्नेहरू जलिरहन्छ, राज लिम्बू चलिरहन्छ नि त है।
ल हो, यतिको चाहिँ दिनुभयो क्या आज चाहिँ, हो क्या। ल मलाई पनि अच्छा लाग्यो आजको तपाईँको डायलग चाहिँ। ओहो, जल्नेहरू जलिरहन्छ तर राज लिम्बू चलिरहन्छ।
चलिरहन्छ।
यतिको चाहिँ मेरो मिस्टर आरआरले सपोर्ट गर्नुभयो।
बाहिर बाहिरको
यो तल्लोपट्टि चाहिँ रेस्ट टाइम हो, उहाँहरू पुरै गीत गाउँदै रमाइलो गर्दै हुनुहुन्छ। श्रम संस्कृति पार्क, ज्येष्ठ नागरिक पार्कमा यसरी दैनिकी श्रमदान भइरहेको अवस्था हो। र यहाँको गार्डनहरू देख्न सक्नुहुनेछ, निकै गजबको, निकै सुन्दर, निकै राम्रो बनिसकेको छ। र कहाँ हिँडेको हौ? ड्युटी नै गाह्रो छ, एक्लै नि तल्लोपट्टि? ए सबै टोली हो आज तल? ए ल,
यत्रो त लाइनले सक्छ क्या, लाइन बोक्दा।
ढुङ्गा उचाल्दै हुनुहुन्छ। ल
अहिले ल्याइदिनुहुन्छ कि?
भारी लगाइदिने चाहिँ भएन रहेछ नि, आफै लाएर उचालेर निकै गाह्रो भएछ। ल यस्तो छ। ल उहाँलाई त अलिक ठुल्ठुलो हो है। ल यस्तो छ श्रम संस्कृति पार्क। आहा ल उहाँले त पक्कै ठुलै पाउनु भएछ, भाग्यमानीले मात्रै पाउँछ नि यस्तो त फेरि।
भुते कमारो है भाग्यमानी पो भुते
हो त नि।
एउटा एउटा लान सक्ने मात्रै हो।
हो ल खै लगाइदिने ल
आउनु न, डोकै पर्दैन क्या, एउटा एउटा होइन, ढिलो हुन्न, के को ढिलो हुन्छ
ल
होइन, ठिक्क ठिक्कको लानु हामी।
ठिक्क ठिक्कको अरे। कति वर्ष अरे?
ल म उचालिदिन्छु त।
60 वर्ष अरे तपाईँ?
के को हो? लु लु लु, सुठी सुठी
ल
जय हो, 60 वर्षको जय होस् है।
त होइन होला हौ,
सुड्डी त होइन होला।
हो
ल
तर आफै सुठी भन्नुहुन्छ।
ल कसको पालो? उहाँको पालो अरे।
पसिना बोक्ने बोक्दै बोक्नु होइन, बोक्ने बोक्दै
ल
हलुङ्गो न हलुङ्गो
हो उहाँलाई चाहिँ भारी नै पुगेन फेरि हो, यस्तो पनि रहेछ। ल डबल डबल त अप्ठ्यारो हुन्छ।
लु त लु, होइन त्यही लानु न।
भारी ठुलो खोजेको मैले चाहिँ क्या, मलाई सानोले भारी पुग्दैन।
ए ठुलो, लु लु, हेत्तेरिका, लु लु आउनु उठ्नु, यहाँ म उठाइदिइहाल्छु नि।
हो ल उहाँलाई चाहिँ सानो सानो अरे।
किन ठुलो चाहियो र?
होइन हौ, ल ठुलो चाहिनेलाई ठुलो पनि पाउनुहुन्छ है।
छानी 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 ल
सानी सानी रोजी रोजी हो, जस्तो चाहिन्छ त्यस्तै हुन्छ।
म त यत्रै रोजेँ।
आफै उठाएर हिँड्नुभयो तपाईँ चाहिँ होइन? ल यस्तो छ।
त अप्ठ्यारो हुँदो रहेछ क्या हामीलाई चाहिँ।
ल ठुलो
के उठाइदिनु?
यहाँ आउनु।
त्यत्रो बोक्नु सक्दैन है तपाईँ।
ए उहाँले कसले पो हो सानो भयो भन्छ
उहाँ नै हो सानो हो भन्ने चाहिँ।
ल त्यो त होइन क्या, त्यो त होइन नि त।
यो त यो चाहिँ हो, म त फेरि
अन्त म दिदी ढाड फर्किन्छ है। मलाई यो त भारी पुग्दैन क्या।
उचाल्नु त के नसक्नु हौ।
ल उहाँलाई चाहिँ अरे ल ठुलो
बहिनी ढाड फर्किन्छ है फेरि।
ल बहिनी लु है,
सर एकै।
झन्डै ढाँट, मेरो त ढाँट फर्काउने विचार रहेछ नि त बहिनीको।
ल त्यस्तो छ है त। ल
मेरो पो खतम हुन्छ।
हजुर
भर होइन, अरू होइन कि यहाँनिर देखाउने हुँदाखेरि भरे आफ्नो चाहिँ फेरि कति खर्च हुन्छ थाहा छैन।
60 वर्षको अरे उहाँ त अब के भन्नु छ र? 60 वर्ष भन्दै उहाँ चाहिँ
लाग्नु हुन्छ नलाग्नु हुँदैन।
होइन त्यो दाइ कति जानुभएको छ? आउनु न यता दाइ। कुन चाहिँ यो यसको डबल पनि सकिन्छ नि, तर ढाडको सकिन्छ कि भन्ने डर लाग्छ।
तपाईँहरूको त ढाड पुग्दैन, हामी चाहिँ सकिँदैन।
उचालिदिनु न।
ल यसरी उहाँहरू ढुङ्गा आफै बोक्दै काँधमा बोक्दै ठुल्ठुलो ढुङ्गाहरू उचालिरहनु भएको छ, श्रमदान गरिरहनु भएको छ।
साथी कता गएछ भने तपाईँले पुऱ्याउनु हुँदैछ, यहाँ उचालिदिनु।
प्रत्येक दिन जसो श्रमदान यसरी नै भइरहेछ। माथिको ढुङ्गा तल होइन, यसरी पास पास गर्दै काम गर्दै हुनुहुन्छ। दैनिकी श्रमदान चलिरहेछ यो ज्येष्ठ नागरिक पार्कमा देखिरहनु भएको छ तपाईँहरू। ए ल यता फुलहरू पनि कटिङ गर्दै हुनुहुन्छ। गजब छ यो ठाउँ, यसरी परिवर्तन हुँदैछ। यता चाहिँ निर्माण टोलीहरू हुनुहुन्छ यता। ल आज के हो के हो यो ठुल्ठुलो ढुङ्गा?
चिचिला भन्नु नि त बाबा, म समाइदिनु। हजुर चिचिला भन्नु नि त अनि। दाजुलाई थाहा छ नि त्यहाँ मोबाइलमा हेर्दा हेर्दा। घाँस काट्ने गाई को भन्छौ भने सुशीला राई हो भनेर मैले मोबाइलमा दिएको छुइनँ।
फुटाउने कहाँ थियो तर म जान्छु वरिपरि वरिपरि।
सुशीला राई हो।
फुत्त बसेर ल।
अनि चरी चोकैमा घर सोध्छौ भने महादेव चोकैमा तँ फुटाउनु नपाई।
समात्ने ठाउँ छैन क्या,
ए दुईजना ल अन्तिममा त।
समात्ने ठाउँ नरहेछ। ऊ ल आउनु सरकारले ठिक्क आएछ।
दाजु गाउनु नि एक।
ऊ यता आउनुभयो, उहाँले गाउनुहुन्छ।
लु गाइदिनु दाजु, के त गीत त हो।
अलिक थोरै भएन भोपाल भाइ?
ए एक्सपिरियन्स
ए तेरिका।
गिरिराज कुखुरा एउटा
अन्डै खाउँ न,
अन्डै खाउनु त।
झिझाउने हुने।
ल यसरी प्रत्येक दिनको भिडियो तपाईँलाई सामु प्रस्तुत गरि नै रहेको छु।
कसले फुत्ला गलेर।
यसरी काम हुँदैछ, निर्माण कार्य धमाधम गर्दै हुनुहुन्छ हाम्रो साथीभाइहरू, निर्माण टोली, श्रमदाताहरू लगायतका टोलीहरू हुनुहुन्छ। यतापट्टि यो फलाइन्छ भनौँ न, बेन्च लाउँदै हुनुहुन्छ। आमामामा छक्क पर्नु छ होइन। ल है त, आज यता टोली तपाईँको निर्माण यता, यहाँ चाहिँ झर्ना अरे होइन मामा? झर्ना सरर झर्ने भयो यहाँ। यही पानी यता ल्याउने हो। तल्लो चाहिँ खुल्ला स्टेज के अरे प्याराफिट स्टाइलको होइन त मामा तलको? ए ल, हाम्रो डिजाइनर हुनुहुन्छ उहाँहरू भने यतापट्टि यसरी यस्तो गजबको बनाउनु भएको छ। ल यिनै जानकारीको साथ मेरो भिडियो अन्त्यसम्म हेरेर साथ दिनुहुने सम्पूर्ण मित्रहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथमा तपाईँहरू नयाँ हुनुहुन्छ भने पक्कै पनि our Dharan online मिडियालाई सब्सक्राइब गर्नु नबिर्सिनु होला भन्दै आजलाई भने म तपाईँहरूसँग बिदा माग्न चाहन्छु। नमस्कार।